ल साथीहरू, आज म जलनको रियाक्सन भिडियो लिएर आएको छु। ऊ युट्युबमा हेरेको है, धेरै जसोले जलनको रियाक्सन भिडियो बनाउनु भएको रहेछ। मैले पनि के रहेछ भनेर यसो सर्च गरेको होइन, साह्रै राम्रो लाग्यो जलनको भिडियो, साह्रै राम्रो लाग्यो। उहाँले अहिलेको सामसामयिक विषयमा भिडियो बनाउनु भएको रहेछ, गणतन्त्रवादी र राजावादी सम्बन्धी भिडियो बनाउनु भएको रहेछ। साह्रै राम्रो, साह्रै राम्रो रियाक्सन भिडियो बनाउनु भएको रहेछ जलनले।
काका राजालाई मेरो आन्दोलनमा आउनुहोस्, बोलिदिनुहोस् भन्नुहुन्थ्यो।
हजुर, ए बाबा बोलिदिनुहोस् न, बोलिदिनुहोस् भन्थे, बोलिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद।
त्यही त, एकदम खुसी हुनुहुन्छ होला होइन?
म त खुसी हुने भइहाल्यो नि, तपाईँहरू पनि त खुसी हुनुहुन्थ्यो नि।
हाम्रो कुरा छोडिदिनुहोस्, तर हजुरबा चाहिँ अलिक दुखी हुनुहुन्छ जस्तो लाग्यो।
पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधन सुनेर छक्क लाग्यो।
हजुरबा
हामीलाई साथ दिन,
तर केमा साथ माग्नु भएको बुझिएन।
बुझेर पनि नबुझे जस्तो नगर्नुहोस् न, राजा फर्काउने रे।
कता फर्काउने? लेफ्ट राइट अघि पछि
कता फर्काउने?
मजा गर्दै गर्नुहोस् न, राजा फर्केपछि अनि थाहा पाउनुहुन्छ।
फर्किने भने काठमाडौँ त होला नि, कहाँ फर्किने? सिंहासनमा त सम्भव छैन।
काका हेर्नु त के भन्दै हुनुहुन्छ गोकुलजीले?
गोकुल बासको राजा त झाँटका कुरा के गर्ने? झाँट भनेको क्या हो थाहा छ? भुत्ला हो, भुत्ला कुरा पनि गर्ने हो।
राजतन्त्र फर्काउने, गणतन्त्र मास्ने, खिचडी एक पाक्दैन।
खिचडी होइन, जनताले चाह्यो भने यहाँ भतेर लाग्छ।
त्यो लागेको दिन चाहिँ सबैलाई खबर गर्नु होला, अरू पार्टीका झोलेहरू पनि आउँछन् क्या, खानकै लागि भए पनि।
कम्तीमा 25 लाख नागरिकहरूको आज उपस्थिति भयो।
25 लाख?
के अरे यो फागुन यो 15 गते के अरे यो के को हो उहाँ स्वागत नेपाल हो के, 25 लाख मान्छे आएका थिए भन्नुहुन्छ काठमाडौँमा। मान्छे त एकदम थिए है, तर कति थिए अब?
16 लाख दर्शक को दिखाओ, खचम खच भरे हुए हैं। कैमरामैन जल्दी फोकस करो। ओए बहन सामने आओ, कैमरामैन के सामने रहो तुम लोग।
आजको यो र्याली देखेर अवश्य पनि यो गणतन्त्रको गाँड त हल्लियो होला।
हो, हल्लायो होला।
केही हल्ला छैन।
ल
केही हल्ला छैन।
यो के अरे गणतन्त्रवादीको गाँड हल्लियो होला भनेर उहाँले भने रहेछ, गाँजावादी र गणतन्त्रवादी।
राजा आउला नआउला तर अस्ति जुलुसमा चाहिँ धेरै रमाइलो भएछ।
यो राजाराम पौडेल।
मलाई त रमाइलै मात्रै लाग्यो त्यो दिन, अनि म चाहिँ नाचेको नाचेँ।
हामी चाहिँ हेरेको हामी चाहिँ हेरेको
के होला?
यस्तो भन्न पाइन्छ।
त्यही त, सन्तान छैनन् भनेर त्यसरी हेप्ने हो।
त्यो निसन्तान त ओलीलाई किन चाहियो यत्रो देशैभित्र खानु पऱ्यो?
गणतन्त्र धोका हो,
अश्लील असभ्य गाली गलौज।
छोराहरूलाई किन पाल्नु छ?
त्यो जुलुस पूर्व राजाको स्वागत गर्न गएको थियो कि मलाई गाली गर्न गएको थियो?
राम्रो काम गरेको थियो भनेदेखि I love you भनिहाल्थे।
ल अब राजाको आन्दोलनमा केपीलाई पनि गाली गरिराख्ने।
राजावादीहरूको भिडमा गएर राजा ल्याएर नि त्यो हेलमेट नलाएको भए टाउको फुट्ने गरी हान्थ्यो होला।
नछोड्ने भए गाली गर्नु त।
यता फेरि अर्को बहादुर नेपालीले राजावादीहरूको भिडमा गएर राजाकै विरोध गर्दै हुनुहुन्छ।
राजाको आन्दोलनमा गएर राजा ल्याएर
राजावादीहरूको बिचमा उभिएर राजाकै विरोध,
उल्टो गाली।
आँट त तैँले गरेकै होस्, माने त।
यो भाइले बहुत डिस्टर्ब गर्यो।
लडे भयो क्या?
यो भाइलाई तपाईँको कुरा छ भने आउनुहोस् त, यहाँ राख्नुहोस् त। एमालेहरूले यस्तै मान्छे पठाउँछन् क्या, रक्सी खुवाएर झमेला हालिदिनलाई पठाउँछन्।
ढाका टोपी ल्याएर राजावादीले गाली गरिरहेको लगाएर हो कि नलगाएर थाहै भएन।
रक्सी खाएर बिहानदेखि आन्दोलनमा हिँडिरहेको छु, के आन्दोलनमा हिँडेको हो, कसको सपोर्टमा कसको विरोधमा पनि थाहा छैन क्या। हातमा नेपाली झन्डा बोकेर राजाकै विरोध, बरु एमालेको झन्डा बोकेर विरोध गरेको हुन्थ्यो नि। अर्को जनियालाई पनि हेर्नुहोस् यहाँ।
त्यो दुर्गा
हल्लासा भराछ अस्ति भर्खर पुलिसको हल्लासा भराइरहेको, पुलिसको हल्लासा भराइरहेको।
प्रहरी खोज्न आउनु भयो कि राजाको स्वागतको लागि आउनु?
म राजा स्वागतमा।
मान्छे हरायो भने पुलिसले खोज्छ, यहाँ त उल्टै पुलिसलाई पो खोज्दै हुनुहुन्छ त। को यार उहाँ?
वरिष्ठ हो यहाँको।
अरू वरिष्ठहरूको कुरा पनि सुन्नुहोस् यहाँ के भन्दै हुनुहुन्छ।
राजा चाहिएन यहाँ अहिलेलाई, राजा आऊ देश बचाऊ।
म पनि शहीद बन्ने, त म रन्डीको छोरा।
बन्ने। यहाँ।
राजाको लागि गोली खाने खाइदिने ठ्याक्कै त्यस्तो हुन्छ?
लाडो खा।
देश विकास गर्नु पर्ने? कति यहाँ रोजगारको अभाव छ, यहाँ पढाइ शिक्षाको अभाव छ।
पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए। पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो। लेकिन नहीं, तुम्हारी गांड में
पढाइ शिक्षाको अभाव छ।
स्कुल ड्रेस लगाएर झोलामा किताब बोकेर पढाइ शिक्षाको अभाव छ रे। प्रधानमन्त्रीज्यू के भन्न चाहनुहुन्छ?
विद्यार्थी बाबुलाई मेरो के सुझाव छ भने राम्रो पढ्नुहोस्
अनि विदेश जानुहोस्। नेपालमा काम त पाइन्न।
काम खोज्ने होइन, काम सृजना गर्ने शिक्षा गइराखेका छौँ।
सरी
दिएको त्यही हो। अस्ति एउटा टिचरले विद्यार्थीको गाला सेकाइदिएछन् तातो पन्युले। त्यस्ता छन् टिचरहरू।
तनहुँको भीमहाट नगरपालिका 6 मा रहेको प्रभात एकाडेमी बोर्डिङ स्कुलकी लेखापाल सुषमा श्रेष्ठले पन्यु तताएर विद्यार्थीको गालामा
पन्युले।
म चाहिँ राजतन्त्र हुने बेला सानसानो थिएँ, मलाई राजतन्त्रको बारेमा खासै थाहा पनि छैन। तर त्यति बेला मैले न्युज मिडियामा अहिले हेर्दाखेरि हाम्रो राजा हुने बेला शान के थियो?
राजाको शान थियो भन्दा पनि भित्र जनताको अवस्था कस्तो थियो भन्ने कुरा हो क्या मेन।
म चाहिँ राजतन्त्र हुने बेला सानसानो थिएँ, मलाई राजतन्त्रको बारेमा खासै थाहा पनि छैन।
थाहा छैन भने यहाँ सुन्नुहोस्।
राजाको शासन यस्तो थियो, म भन्छु, राज परिवारले र दरबारले नचाहेको मान्छे विदेश जान पाउँदैन थियो। पासपोर्ट चाहिँ दरबारभित्र बन्थ्यो। बोल्ने स्वतन्त्रता थिएन, सङ्गठन गर्ने स्वतन्त्रता थिएन, महिलाहरूलाई यो लेभलको चाहिँ निर्णय प्रक्रियामा सहभागिता थिएन। बुझ्नु पर्यो यो कुराहरू।
किनभने महिलाहरू त राजा ल्याउनुपर्छ भनेर उफ्रिँदैछन् त।
जब जब देश सङ्घार हुन्छ तब महिला उठ्छन्। अब
15 वर्षमा के के बनाइदिनु भयो त? कुन कुन ठाउँ बेच्नु भएको छ?
खोला नाला सबै बेचिसके।
यो पारी चाहिँ चाइनै हो है।
हाम्रो नेपालको हो नि बाबु, यो सबै पहिला नेपाल हाम्रो सरकारले बेचेको क्या, सिरमा सरकारले बेच्नुमा।
राजा ल्याउनको लागि आओ।
ल्याइस राजा।
राजालाई यहाँ नारायणहिटीमा ल्याउँदैछौँ।
किन ल्याउने तर?
राजा ल्याउनुको उद्देश्य नेपाललाई नेपाल बनाउन।
नेपाललाई
सबैले राजा राजा भन्छन्, अन्त राजा त पहिला आएका हुन् नि होइन, फेरि त्यही राजा चाहियो भनिरहेका छन्। राजाको ताल त्यस्तो छ, पारसको ताल त्यस्तो छ, राजा सिधै आएर बस्ने होइनन् होला गद्दीमा। के हो कुरो?
नेपाल बनाउने भनेर अनि उत्तर प्रदेशको सीएम को फोटो किन हो फेरि?
यूपी के सीएम योगी आदित्यनाथ के पोस्टर लहर रहे।
म योगी आदित्यनाथलाई भेटे पनि फोटो खिचेर हाल्छु, के बिग्रिन्छ त?
मान इज्जत र प्रतिष्ठा भएको मान्छेले राज संस्था खोज्छ, जो रात दिनै तपाईँको जाँड धोकेर आफ्नै चेलीबेटी बेच्न खोज्छ त्यसले राजा खोज्छ। बस त्यति।
सुन्नुभयो नि उहाँको लोजिक। जो जसले राज संस्थाको विरोध गर्नुहुन्छ उहाँहरू सबैजना जडिया आफ्नो चेलीबेटी बेच्नेहरू हो।
नेपाल
को को हुनुहुन्छ तर कमेन्ट गर्नुहोस् त।
हामीलाई राजा चाहिन्छ।
मेरो राजाले के गर्यो,
राजाले के गर्यो के गर्यो भन्छन् क्या कहिले।
त्यही त, सबैले राजाले के गर्यो के गर्यो भन्छन् होइन। आज भनिदिनुहोस् त के गर्नुभयो।
मलाई चाहिँ अचम्म लाग्छ भने बाउले के गर्यो के गर्यो भने छोराले सोध्ने भने बाउले त तिमीलाई जन्म दियो त्यही ठुलो कुरा हो नि त। 65-66 भन्दा अगाडि चाहिँ विदेश धेरै कम जान्थे मान्छे, किनकि यो देशमा रोजगारी थियो, कल कारखाना थियो। पञ्चायतकालमा त कस्तो थियो भने विदेशीहरू चाहिँ नेपालमा काम गर्न आउँथे। विराटनगर जुट मिल थियो, हेटौडा टेक्सटाइल थियो, भृकुटी कागज कारखाना थियो। र आज के भयो, सबका सब बन्द गर्ने।
हामी कदापि यो भ्रममा नपरौँ कि विगतमा नेपाल ठिक थियो भनेर। विगतमा नेपाल ठिक थिँदै थिएन।
एउटाले एउटा भन्छ, अर्कोले अर्को, कसको चाहिँ कुरा विश्वास गर्नु त हामीले?
जति विकास भएका छन् ती अहिलेकै पालिमा आएर भएका छन्। पहिलाको नेपाल त गोल्डेन एरा भन्छन्। कसको लागि गोल्डेन एरा? राणाको लागि कि राजाको लागि? नेपाल कहिले पनि धनी थिएन, कहिले पनि विकसित थिएन र गोल्डेन एरा कहिले पनि थिएन।
गोल्डेन एरा त अहिले चलिरहेको छ बरु, किलोका किलो सुन समातिन्छ एयरपोर्टबाट।
नेपाल र नेपाली जनता अहिले जे जस्तो भए पनि यतिको सम्पन्न विगतमा कहिले पनि थिएन।
यो राजाको बेला विकास थिएन भन्ने मुजीहरूलाई मैले भन्छु, त यहाँ चिक्ने पनि 20 वर्ष पहिला फुसीको डल्लो थिइस्।
काका के भयो, किन हाँसेको?
मेरो त 3 वर्षको मेहनत नि, आज राजा सडकमा आउनुभयो नि।
धेरै खुसी नहुनु, त्यो सबै राप्रपाले गर्दा आएको रे।
अनि आज आएर जम्मै 3 वर्षमा मेहनत गरेर माहौल बनाएपछि हामीले गरेको होइन, अप्ठ्यारो पनि लाग्दो रहेछ क्या मान्छेलाई, अगाडि गएर भिडमा फोटो खिचेर।
हजुरको 3 वर्षको मेहनत होइन कि राप्रपाले गर्दा जम्मा भएको रे यत्रो भिड।
त्यतिकै हावामा हुन्छ।
अनि राप्रपाले महानगरलाई गएर जरिवाना तिरेको देख्नु भएन?
यता राप्रपाले जरिवाना तिर्दा आन्दोलन नै राप्रपाको आयोजनामा भएको सन्देश गएपछि व्यवसायी दुर्गा प्रसाई कड्किएका हुन्।
नगरपालिकामा गयो अनि पैसा तिरेर हामीले गरेको।
यसरी राजा चाहने विभिन्न शक्तिहरू बीच नै बेमेलको अवस्था बन्दा आन्दोलनमाथि नै प्रश्न उठेको छ।
राजा ल्याउँछु भन्नेहरू नै मिल्नुहुन्न रहेछ, के राजा ल्याउनुहुन्छ त यार?
अनि यिनीहरूले राजा ल्याउँछन् भन्ने तपाईँले कल्पना गर्नु भएको छ?
राजा र म गफ गर्दै गर्दै सुरु सुरु दरबारभित्र पस्यौँ भने के गर्छन् यिनीहरू?
कहाँ ल्याएर कुर्सीमा राख्छन् अरे?
म राजालाई हातमा समातेर लिएर दरबारमा लिएर जान्छु।
पूर्व राजालाई लगेर कहाँ सिंहासनमा बसाउने हो भने नारायण हिटी छिराउने।
राजालाई अझै नारायण हिटीमा लगेर लिएर जाने भन्ने कुरा छ।
अनि राष्ट्रपति रामचन्द्र पौडेलजीलाई के गर्नुहुन्छ उहाँ एउटा कुर्सीमा बसेपछि?
केन्द्र सरकारलाई राजा घोषणा गर्छौँ, नारायणहिटीमा छिराउँछौँ,
त्यो श्रीपेच छुन मात्र गयो भने गोलीले चाहिँ नि सिनो जसले छेरिन्छ।
हामीले त राजाको शिरपेच लिएर नारायणहिटीमा छिर्दाखेरि कोही रोक्न आयो भने हामीले फाँक गरेर भित्र छिराउने हो।
जबरजस्ती गर्न खोजियो भने नेपाली जनतालाई यो सही हो।
हामी जनताले दिएको छ।
राजामा गफर सुरु सुरु दरभित्र पसिन्छ। ए दुर्गा प्रसाई त्यति सजिलो छ र भनेर राजा हुन सरासर गफ गर्दै माला बाँधेर होइन, अझै चिया खाँदै जाने अझै।
जबसम्म
प्रचण्ड जिउँदैछ तबसम्म राजा त के राजाको राह पनि आउँदैन।
काटेर मारेर पनि ल्याउँछौ राजा मुजी, त माया चिक्नी बोलेर हुन्छ मुजी।
If a king has to come, why does have it be like Gyanendra Shah? Please make someone else a king. किन ज्ञानेन्द्र शाह चाहियो? अरू राजा बन्न सक्दैन?
हामी युवाले देशको भलो चाहने हो भने हृदयेन्द्रलाई राजा बनाऊ।
लिल बुद्धलाई राजा बना।
तेरी माया चिक्नी रन्डीको छोरो, त माया चिक्नी कुत्ता साला कुकुर।
लिल बुद्ध दाई, लिल बुद्ध राजा भन रन्डीको राजा हो म।
त मुजी त गेडा होस् त।
कसरी राजा? हजुर को हो र?
जङ्गबहादुरको दोस्रो रूप हो।
हजुर जङ्गबहादुरको दोस्रो रूप हो भनेर कसरी पट्याउने?
नभए त्यहाँ जुङ्गा हेर।
जुङ्गा हुँदैमा जङ्गबहादुर हुँदैन कोही पनि। पारसको देख्नु भएन त्यत्रो जुङ्गा।
पारसले गाँजा खायो। तेरो गाँजा खाइरहेको छु माछिक्ने मैले।
गाँजा खानु ठिक हो।
हो।
कसरी हो?
घुस खानुभन्दा गाँजा खानु ठिक हो।
भनेपछि पारस ठिक हो भन्न खोजे हो।
अहिलेको पारस शाह वास्तवमा भन्यो भने संवैधानिक राजा हुनको निमित्त सबैभन्दा उपयुक्त पात्र हो, जसको कुनै एम्बिसनै छैन। साधारण योगी, सन्यासी, राष्ट्र प्रेम बाहेक अरू केही नभएको व्यक्ति हो चाहिँ हेर्नुहोस्।
के
पारस यो सत्ता र यो परमाणु लागि लायकै छैन।
राजा आइसकेको छ।
कहाँ छ?
आउँदै हुनुहुन्छ।
मेरा प्यारा देशवासीहरू, तपाईहरूलाई पशुपतिनाथले पाँचवटा मात्रै राजा रहनेछन्, एउटा बेलायतमा र चारवटा खेल्ने तासमा।
कराई टाउकामा।
अनि त्यो खेल्ने तासमा दुईवटा जोकर पनि हुन्छ, एउटा जोकर चाहिँ तपाईँ नै हुनुपर्छ।
हामी राजा बजेर राजा फर्काउनै पर्छ।
के गर्न राजा फर्काउने?
हजुरले त्यो 70 करोड झम्पाउनु भएको थियो नि, हो त्यो असुल गर्न भए पनि राजा फर्काउने रे।
बिल्कुल।
नेपालमा राजा तपाईँले देख्नु भएको?
हजुरले पो चस्मा लाउनु भएको छ, आँखा कमजोर छ र देख्नुहुन्न, हामीले त देख्छौँ नि।
को हो राजा?
राजा ज्ञानेन्द्र शाह त हो नि, थाहा छ नि तपाईँलाई?
ज्ञानेन्द्र त फटा हो, आफ्नो सन्तानलाई नाश गर्ने मान्छे हो।
हाम्रो ग्रेट ज्ञानेन्द्रलाई रिस्पेक्ट गर रन्डीको छोरा।
राजावादी भएर के भनेको थियो?
तपाईँ त राजावादी हो, तर
राजावादी हो, पृथ्वीनारायणवादी हो, वीरेन्द्रवादी हो, महेन्द्रवादी हो, ज्ञानेन्द्रवादी होइन।
मुकुन्दीजी हजुरले भनिदिनुहोस् त के भन्न चाहनुहुन्छ यो विषयमा?
राजतन्त्र सामन्ती संस्था हो, त्यो सिद्धिसकेको नर्क हो। त्यही पनि वीरेन्द्रको राजतन्त्र भएको भए, दिपेन्द्रको राजतन्त्र भएको भए जनता कम्प्रोमाइज।
यो मुकुन्द पल्लो पल्लो रत्नपारको रुखमा बसेर भाषण दिन्थे यो मुकुन्दले, अहिले यिनी कहाँ खाने नि भन्दा अरू के के भन्दैछन् अझै।
सहन्थे पनि। अब यो ज्ञानेन्द्रको यस्तो डर लाग्दो, त्यस्तो घिनलाग्दो तन्त्रतिर कोही लाग्नु हुँदैन।
राजा चाहिएन यहाँ अहिलेलाई, राजा आऊ।
अब यो राजेन्द्र केटाकेटीको कुरा सुन्नु भन्दा पनि बरु बाजेहरूको कुरा सुनौँ न, के भन्नुहुन्छ?
राजा ल्याउन पार्ने हुन्थ्यो, यसरी लुटेर खाँदैन थियो।
राजा भए पो राजा हुने।
राजा त ज्ञानेन्द्र नै हो।
राजा भनेको वीरेन्द्र मात्रै हो, वेदको राजा वीरेन्द्र हो।
वीरेन्द्रलाई पो लगेर चलाइयो त, ज्ञानेन्द्र त जिउँदैछन्।
वीरेन्द्रलाई फर्काउनु स्वर्गबाट ल्याउनुहोस् ल, हामी मान्छौँ।
मान्छेले धेरैले अब राजा वीरेन्द्र भन्छन्, सबले वीरेन्द्र चाहेर छन्। अब ज्ञानेन्द्रलाई अब कस्तो लाग्यो जलनको भिडियो? मैले पुरा भिडियो यहाँ राख्न पाइनँ, यो क्यामेराको ब्याट्री एकदम डाउन भयो। एकदम मैले लिङ्क राखिदिन्छु जलनको होइन, त हेर्नुलाई फुल भिडियो जलनको म लिङ्क राखिदिन्छु, त्यो हेर्नुलाई।